12,929 जना मतदाता अन्तिम समावेशका लागि अयोग्य ठहर। सिक्किमका मुख्य निर्वाचन अधिकारी सीईओ राजकुमार यादवले जारी विशेष गहन पुनरीक्षण एसआईआर 2026 अन्तर्गत सुनवाई, दाबी तथा आपत्ति, सूचना वितरण तथा अन्तिम मतदाता नामवाली प्रकाशनको समय सीमाबारे जानकारी साझा गरेका छन्। उनले एसआईआर प्रक्रिया अन्तर्गत करिब 4,72,000 मतदाता समेटिएको जानकारी दिए। बुथ लेभल अफिसर बीएलओ मार्फत घर दैलो अभियान सञ्चालन गरी गणना फरम वितरण तथा सङ्कलन गरिएको थियो। तीमध्ये 37,724 वटा फरम सङ्कलन हुन बाँकी रहेका छन्। सीईओका अनुसार हालसम्म 1,20,424 वटा नोटिस वितरण भइसकेका छन् भने बाँकी नोटिसहरू वितरण गर्ने प्रक्रिया जारी छ। सुनवाई प्रक्रिया पनि अघि बढिरहेको छ र हालसम्म 1,15,748 वटा सुनवाई सम्पन्न भइसकेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 12,929 जना मतदाता अन्तिम समावेशका लागि अयोग्य ठहरिएका छन् भने 55,669 जना योग्य ठहरिएका छन्। त्यस्तै 17,177 वटा मामिला दस्तावेज प्रमाणीकरणको प्रक्रियामा रहेका छन्। सङ्कलन हुन नसकेका गणना फरमका सम्बन्धमा सीईओले हालसम्म फरम 6 अन्तर्गत 1460 वटा दाबी प्राप्त भएको जानकारी दिए। यी दाबीहरू निर्धारित दस्तावेज तथा योग्यताका मापदण्ड अनुसार जाँच भइरहेको उनले बताए। सुनवाईको प्रगतिबारे जानकारी दिँदै सीईओले तिमी नाम्पिङ, अप्पर तादोङ, गान्तोक र काबिल लुङचोक गरी चारवटा विधानसभा निर्वाचन क्षेत्रमा 100% सुनवाई सम्पन्न भइसकेको बताए। बाँकी निर्वाचन क्षेत्रमा सुनवाई जारी रहेको र सम्बन्धित इआरओ तथा आइआरओहरूलाई बाँकी मामिलाहरू शीघ्र पूरा गर्न निर्देशन दिएको उनले बताए। सीईओले जिल्ला तहमा हालसम्म 57 वटा पहिलो अपिल प्राप्त भएको र तीमध्ये 55 वटा हाल विचाराधीन रहेको जानकारी दिए। मतदाता नामावली सम्बन्धी कुनै गुनासो भएका मतदाता तथा सरोकारवालाहरूलाई निर्धारित अपिल प्रक्रियाको उपयोग गर्दै तोकिएको समय सीमाभित्र आवेदन दिन उनले आग्रह गरे। एसआईआर प्रक्रिया अन्तर्गत सञ्चालन गरिएका सुनवाईहरूमा पारदर्शिता तथा उचित अभिलेख व्यवस्थापन सुनिश्चित गर्न भिडियो रेकर्डिङ तथा फोटोग्राफी गर्दै आएको पनि सीईओले जानकारी दिए। आगामी समय सीमाबारे सीईओले बाँकी सुनवाईहरू 16 र 17 अगस्तसम्म सम्पन्न हुने अपेक्षा गरिएको बताए। त्यसपछि पुनः सुनवाई, फरम 6 आवेदनको जाँच, फरम 7 को प्रक्रिया तथा बाँकी अपिलहरूको टुङ्गो लगाउने काम 2 सेप्टेम्बरसम्म गरिनेछ। उनले अन्तिम मतदाता नामावली प्रकाशनको तयारी 3 देखि 5 सेप्टेम्बरसम्म गरिनेछ भने अन्तिम मतदाता नामावली 6 सेप्टेम्बर 2026 मा प्रकाशन गर्ने तय गरिएको बताए। सीईओले अन्तिम मतदाता नामावली प्रकाशनपछि पनि निर्धारित प्रक्रिया अनुसार मतदाता नामावली निरन्तर अद्यावधिकका लागि खुल्ला रहने स्पष्ट पारे। उनले एसआईआर प्रक्रियामा संलग्न बीएलओ, एआरओ, इआरओ तथा अन्य अधिकारीहरूको समर्पण र प्रयासको प्रशंसा गर्दै धन्यवाद व्यक्त गरे।